अवस्था छैन। त्यति धेरै हाम्रो चाहिँ उत्पादन अनुसार सप्लाई चाहिँ कम छ। त्यसकारण अब यो इँटा पहिला चाहिँ हाम्रो नेपालभरि 1238वटा हामी भन्छौँ, जुन यो 71 72को आँकडामा अहिले हुँदा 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 अहिले 600-700मा पनि भएकै इँटा सञ्चालन भएकैमा पनि फुल फेजमा इँटाहरू सञ्चालन भइरहेको अवस्था छैन। त्यो अवस्था भनेको के त भन्दाखेरि एउटा उत्पादन भएअनुसार बजारमा चाहिँ सप्लाई छैन, त्यही भएर त्यो इँटा उद्योगमा चाहिँ अलिक कमौल्टा अहिले पनि छाएको छ। तर पनि अब यो वर्ष हुन्छ कि यो वर्ष हुन्छ कि भनेर इँटा उद्योगीहरू एउटा आफ्नो कर्म गर्न छोडेका छैन। तैपनि त्यो अनुसारको हामीलाई जुन किसिमको लाभ दिनुपर्ने त्यो दिन सकिरहेको अवस्था छैन अहिलेको। र माग आपूर्तिको जुन सन्तुलन हुनुपर्ने कुराहरू त्यो भइरहेको छैन। जुन उत्पादन अनुसार चाहिँ इँटा खपत भइरहेको छैन। अहिले एउटा चाहिँ यो प्रविधिले पनि एउटा इँटा उत्पादनमा अलि बढी उत्पादन गर्न सक्ने क्षमता बढाएको छ। किनभने यो जिगज्याग टेक्नोलोजीले गर्दाखेरि अलिकति एउटा प्रदूषणलाई पनि न्यून गर्ने, इँटा उडान पनि गुणस्तरीयता कायम हुने र अलि उत्पादनमा पनि बढाउन सक्ने किसिमको प्रविधि आएको कारणबाट पनि अब धेरै इँटा उत्पादन भएपछि अब बजारमा त जुन किसिमको माग छ त्यो अनुसार मात्रै जाने हो, तर बढी उत्पादन भयो बढी जाने कुराहरू भएन। त्यसकारण जब बढी उत्पादनहरू भयो अब इँटा उद्योगहरूमा थन्किँदै गऱ्यो। अब त्यो राखिराख्नुभन्दा अलि सस्तोमा दिन पाए नि हुन्छ भने व्यवसायीहरूले अलि आफ्नैमै एउटा प्रतिस्पर्धा गरेर एउटा चाहिँ आफ्नो लागतभन्दा पनि बेचेको कारणले गर्दाखेरि इँटा उद्योगहरू झन्झन धराशायी हुँदै आएको छ। त्यसले गर्दाखेरि जहाँ नाफा हुन्छ त्यहाँ उद्योगहरू बढी हुन्छ, जहाँ घाटा हुन्छ त्यहाँ उद्योगहरू घट्दै जानु त्यो स्वाभाविक कुरा पनि हो। अहिलेको स्थितिमा इँटा उद्योगमा त्यति नाफामूलक नभएको कारण पनि एउटा चाहिँ घाटा भएकै कारण पनि यो इँटा उद्योगहरू घटिरहेको अवस्थाहरू छ। साथीहरूलाई के भनिरहेका छौँ भने एउटा जिल्ला जिल्लामा एउटा आफ्नो इँटाको चाहिँ माग कति छ त्यो अनुसार हामी कतिवटा इँटा उद्योग सञ्चालन गर्दाखेरि त्यो माग धान्न सकिन्छ भन्ने कुरामा ख्याल गरेर एउटा जिल्ला जिल्लामा त्यो किसिमको चाहिँ गर्दा राम्रो हुन्छ भनेर हामीले इँटा उद्योग महासङ्घले भनिरहेका छौँ। तर पनि भन्दा पनि अब धेरै जसो इँटा उद्योगहरू पनि अब महासङ्घभित्र पनि छैन। त्यसले गर्दाखेरि अलि एकजुट हुन नसकेर पनि अलिकति हाम्रो चाहिँ उत्पादनलाई चाहिँ जुन समय सापेक्ष हामीले बनाउन सकिरहेको छैन। अघि भने चाहिँ एउटा माग अनुसारको मात्रै हामी उत्पादन गरेको खण्डमा हाम्रो चाहिँ उत्पादनबाट केही पैसा हामी जोगाउन सक्छौँ। अहिले के छ भन्दाखेरि एउटा चाहिँ त्यस्तो किसिमको आँकडा नभइकन एउटा कम्पिटिसनको भावनाले गर्दाखेरि चलाउनेको नाममा चलाए र त्यसले गर्दाखेरि यो जुन माग अनुसार खपत नभएपछि पक्कै पनि अब त्यो धेरै अब कुनै कुनैको क्षमता हुन्छ, कुनै कुनैको क्षमता हुँदैन पालिराख्नुको लागि, त्यो इँटा राखिराख्नुको लागि, स्टक राखिराख्नुको लागि। त्यसले गर्दा पनि इँटाको रेटमा उतार चढाव भइरहेको अवस्थाहरू छ। र अघि तपाईँले भने जस्तै एउटा इँटामा पनि अब के भइरहेको छ भने अहिले यो पूर्वाधार निर्माणको विषयमा धेरै किसिमका अप्सनहरू आएको अवस्थाहरू छ। त्यो अप्सनहरूले गर्दा पनि अब पहिला जुन किसिमको चाहिँ इँटाको गाह्रो लगाउने, अब त्यसैमा पनि प्लास्टर गर्ने कुराहरू आउनु छ। अहिले त्यो गाह्रो पनि नलाउनु पर्ने, यो सिसाको झ्यालहरू राख्ने, विभिन्न प्यानलहरू राख्ने, त्यसले गर्दा पनि इँटाको खपतहरू कम गरिरहेको अवस्था छ। र त्यस्तै अब ढलहरू बनाउँछ, पहिला इँटाकै ढल बनाउँथ्यो, जसले गर्दाखेरि इँटाको बनाएको ढलबाट वाटर रिचार्जको जुन चाहिँ तल जाने र पछि हुने कुराहरू छ, अहिले कङ्क्रिटले चाहिँ सबै भरिएको छ। त्यसले गर्दाखेरि अहिले धेरैले चाहिँ सजिलो किसिमको खोजी भएको कारणबाट पनि इँटाको चाहिँ खपत कम भएको जस्तो मलाई लाग्छ। त्यसमध्ये पनि अघि भने विकल्प धेरै किसिमका अवसरहरू धेरै किसिमका आइसकेको कारणबाट पनि एउटा त्यो इँटाको माग कम हुन गएको छ। धेरै किसिमका अब यो विभिन्न ठाउँ ठाउँमा हुने निर्माणहरूमा पनि त्यो किसिमको अहिले अनेक निर्माण सामग्रीहरूले गर्दाखेरि यो खपतहरू कम भइरहेको अवस्था छ। अघि भने चाहिँ मैले पहिला त्यत्रो स्पिडमा चलेको इँटा उद्योग अहिले त्यसको आधी चलाउँदा पनि त्यो पनि फुल फेजमा चलेको छैन। त्यसमा पनि अब खपत नभएको कारणबाट अलिकति अप्ठ्यारो स्थितिमै छ। त्यसकारण सम्पूर्ण इँटा व्यवसायी साथीहरूलाई हामीले के भनिरहेका छौँ भने एउटा माग अनुसारको चाहिँ इँटा उद्योगहरू उत्पादन गरौँ।
गुणस्तरीय इँटाहरू उत्पादन गरौँ, त्यसले गर्दाखेरि सबैको हित हुन्छ भन्ने कुराहरू छ। तर ग्राहकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि एउटा अहिले विभिन्न साधनहरू त आएको छ, एउटा चाहिँ कङ्क्रिटले बनाएको घर र एउटा इँटा मात्रैले बनाएको घरमा धेरै फरक छ। किनभने हाम्रो पुर्खाहरूले जुन चाहिँ इँटाको घरहरू बनाएको छ, एउटा दलिनहरू राखेर बनाएको छ, त्यसले एउटा चाहिँ वातावरणलाई अनुकूलित एउटा चिसोमा पनि चिसो नहुने, टाटोमा पनि त्यति टाटो नहुने किसिमको हामीले अनुभव गरिआएका कुराहरू छन्। यो ढलान घरमा अहिले जुन किसिमको चाहिँ अहिले हामीले भोग्दै आएको छौँ, टाटोमा टाटो, चिसोमा चिसो, त्यसले गर्दाखेरि इँटा भनेको एउटा चाहिँ त्यो किसिमको वस्तु हो जसले चाहिँ बडा पूर्वकालदेखि नै अहिले सञ्चालन भइरहेको इँटा हो। अब मठ मन्दिरमा त अहिले पनि त्यही हिसाबले बनिरहेको अवस्थाहरू छ। त्यसकारण अब घर बनाउने साथीहरूलाई पनि अब इँटाको घर बनायो भने त्यो वातावरण अनुकूलित हुन्छ भन्ने कुराहरू इँटाको खपत बढाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अनि यस्तो अब बजारमा माग के छ त्यो अनुसारको चाहिँ उत्पादन गर्ने हो। एउटा अब बुट्टा इँटाहरू पनि नभएको होइन, अब माग अनुसार चाहिँ अब बुट्टा इँटाहरू पनि उत्पादन भइरहेको अवस्थाहरू छ। तर अहिलेको डिजाइनमा आधुनिक डिजाइन भनेर जुन किसिमको इँटा बुट्टाहरू कमै मात्र देखाउन थालेकोले पनि इँटाको माग घट्न गएको छ। अब पहिला जस्तै इँटाको चाहिँ वाल लगाएर त्यसमा चाहिँ कानस निकालेर जुन बुट्टाहरू निकालेर झ्यालहरूमा पनि बुट्टा राखेर बनाउने चलन थियो, त्यो अहिले बिस्तारै हराउँदै गएको छ। किन भन्दाखेरि अहिले चाहिँ नयाँ नयाँ आधुनिक डिजाइनहरू आएको छ। त्यो डिजाइन अनुसार इँटै नचाहिने किसिमको डिजाइनहरू आएको कारणबाट पनि यो इँटाको मागमा चाहिँ कमी भइरहेको अवस्था छ। चाहिँ 72-73को इँटाको रेट हेर्नुहोस्, अहिलेको रेट हेर्नुहोस्, केही नभए 400-500 रुपियाँ चाहिँ फरक छ अहिले पनि। अब त्यसमा पनि अब अघि भने चाहिँ एउटा माग बढी भए पो अलिकति पैसा चाहिँ रेट चाहिँ अलिकति बढाउनु मिल्छ। अहिले चाहिँ रेट आफ्नो लागतमा पनि घटाएर दिएको अवस्थाहरू छ। अघि भने मैले भनिसकेँ, एउटा आफ्नो स्टक बढी भएपछि के गर्ने, भोलि पुँजी त त्यसैबाट सञ्चालन गर्नु, पुँजीबाटै ठपाठप गर्ने, कति के गर्ने। त्यसले गर्दाखेरि एउटा भएकै इँटामा पनि ल सस्तोमा दिएर भए पनि हाम्रो चाहिँ पुँजी बनाउनु पर्छ भनेर अहिले साथीहरू लागिरहेको कारणबाट पनि त्यो भएको छ। तर पनि एउटा म सबै उद्योगी साथीहरूलाई के भन्दाखेरि एउटा आफ्नो लागतभन्दा तल नगइदिएको खण्डमा, नाफाको त कुरा छोडिदिउँ, लागतभन्दा पनि तल गइरहेको अवस्थाहरू छ। यो कम्पिटिसनको भावनाले गर्दाखेरि त्यो लागतभन्दा फेरि तल गएपछि आफ्नो जे जति पुँजी राखेको थियो त्यो पुँजी सिद्ध्याउने बाहेक अरू कुराहरू हुन आउँदैन। त्यसकारण लागतमा नगर्दाखेरि आफ्नो पुँजी त बच्छ नि त। भोलिका दिनमा अझ हामीले चाहिँ दुई चार पैसा कमाउन सकिन्छ। अब पुँजी नै नभएपछि कसरी हामीले कमाउन सकिन्छ? त्यसकारण सम्पूर्ण इँटा व्यवसायी साथीहरूलाई के भन्दाखेरि आफ्नो लागतलाई हिसाब गर्नु, लागतभन्दा घटाएर नदिनुहोस्। र नेपाल सरकारले पनि भनिरहेको अवस्थाहरू छ जुन चाहिँ आफ्नो लागतमा 20%सम्म 20% चाहिँ हामीले नाफा लिएर हामीले कारोबार गर्न सकिन्छ भन्ने जुन चाहिँ हाम्रो नियम ऐनमै रहेको कारणबाट त्यति तल गएर काम गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। तर पनि के भन्दाखेरि आफू बिकौँ, आफ्नो धेरै उ गरौँ भन्ने किसिमको भएको कारणबाट नै यो आफ्नो मात्रै स्वार्थ हेरेको कारणबाट पनि यी समस्याहरू आइरहेको अवस्था छ। क्लस्टर चाहिँ अब राम्रो र सुट मिलेको अलि राम्रो चिटिक्क परेको इँटा त आफ्नै भाउ लिएर बेचिरहेको अवस्थाहरू पनि अहिले बजारमा छ।
महासङ्घलाई।
तोकिएको छ। तर पनि भए तापनि अब त्यो किसिमको चाहिँ अहिले चाहिँ लागु भइरहेको अवस्थाहरू छैन। लागु भन्दा पनि अब त्यसमा चाहिँ नियमन भइरहेको अवस्थाहरू छैन। त्यसकारण अब अघि भने चाहिँ अब इँटा भएपछि अब ग्राहकहरूले पनि इँटा भएपछि ए यहाँ यतिमा दिन्छ, तपाईँ किन यत्रो महँगो भन्छ। किनभने इँटाको क्वालिटी अब धेरै माटोले पनि डिपेन्ड गर्छ। माटो कतिको राम्रो छ, माटोलाई कति मिसाएको छ, कति प्रेसर दिएको छ, इँटाको प्रेसर कति छ, इँटाको आवाज कति आउँछ, इँटाको रङ कस्तो छ। अब कुनै कुनै इँटा रातो भएर पनि एउटा चाहिँ तल झार्दाखेरि पट्ट फुट्छ, कुनै कुनै सिसा फुट्या जस्तो फुट्छ। एउटा त्यो माटोको चाहिँ गुणस्तरमा भर पर्ने भएकोले अलिकति यो ग्राहकहरूलाई के थाहा छैन भन्दाखेरि एकचोटि जीवनमा एकचोटि घर बनाउने, त्यसले गर्दाखेरि कुन इँटा राम्रो भने उहाँहरूलाई थाहा हुँदैन। किन भन्दाखेरि अघि भने चाहिँ धेरै किसिमको बजारमा इँटा छ। त्यसकारण इँटा अब यहाँ यतिमा दियो त्यहाँ यतिमा दियो भन्दा पनि आफ्नो गुणस्तरले चाहिँ इँटा उद्योगीहरूले भाउ रेट राखेको हुन्छ, त्यसले गर्दाखेरि त्यो गुणस्तर हेरेर किन्दाखेरि राम्रै इँटा, राम्रै गुणस्तरको इँटाहरू पाउँछ। अलि चाहिँ अरूभन्दा अलिकति भाउ चाहिँ महँगो हुन्छ।